हेलो साथीहरू, यहाँ एउटा मेट्रिक्सको क्वेसन रहेको छ। के छ? 7 2 201 76 हैन, 9 5 91 64 5 1 वाट 65 65 हैन। अप्सन वाटको ठाउँमा के हुन्छ? अप्सन एमा चाहिँ 165, बीमा चाहिँ 129, सीमा 103, डीमा 111। यो चाहिँ गण्डकी प्रदेश पाँचौं तह 2080 साल फागुन 7 गते भएको इक्जाममा सोधेको क्वेसन रहेको छ। अब हेर्नुहोस् त यो कसरी गर्ने। अब हेर्नुहोस् त, 7 केही नै कुनै दुईटा गएर तेस्रो आउनु पर्यो हैन। अब हेर्नुहोस् त कसरी गर्ने। यो अलि ठुलो छ हैन, यो ठुलो छ भनेपछि यो दुईटा यो तिनटा गरेर यो आउनु पर्यो हैन, यो दुईटा र यो तिनटा गरेर यो आउनु पर्यो भनेपछि 7। अब त ठुलो ल्याउनलाई स्क्वायर क्युबतिर जानुपर्छ। अब स्क्वायर गरौँ, 7, अब 7को स्क्वायर कति हुन्छ? 49, 2को स्क्वायर कति हुन्छ? 2को स्क्वायर 4, भनेपछि त्यो उतातिर पनि अलि धेरै नै हुन्छ। अब यस्तो गरौँ त्यसलाई 7 माइनस 2को होल स्क्वायर कति हुन्छ? 7 माइनस 2को होल स्क्वायर भनेपछि अब होल क्युब गरौँ, 7 माइनस 2को होल क्युब, 7 माइनस 2 भनेपछि कति हुन्छ? 5को होल क्युब भनेपछि कति भयो? 125। अब 125मा यो 76 एड गरेपछि कति हुन्छ? यो 76 एड गरेपछि 6 5 11 1 हातमा 1, 7 9 1 10 0 हातमा 1 1 2 201 ठ्याक्कै मिल्यो हैन। के गर्यो? यो माइनस यो को होल क्युब प्लस यो गर्यो, त्यस्तै यो माइनस यो भनेपछि 9 माइनस 6को होल क्युब गर्नु पर्यो हैन। भनेपछि 9 माइनस 6 भनेपछि कति हुन्छ? 3को होल क्युब भनेपछि कति हुन्छ? 27, 27मा 64 एड गर्नु पर्यो। 7 4 11 1 हातमा 1 6 2 8 1 9 भनेपछि 91 ठ्याक्कै यहाँ आयो हैन। त्यस्तै यो माइनस यो को होल क्युब गरेर यसमा यो एड गर्नु पर्यो हैन। के गर्नु पर्यो? 5 माइनस 1को होल क्युब भनेपछि 4 भयो, 4को क्युब भनेपछि कति हुन्छ? 64, 64मा 65 एड गर्नु पर्यो भनेपछि के हुन्छ? 129 हुन्छ। 129 भनेपछि option B is right answer. कहिलेकाहीँ यस्तो पनि सोध्छ, यो गर्न अलिक गाह्रो लाग्न सक्छ धेरैलाई हैन, ठ्याक्कै माइन्ड त्यतिखेर नलाग्न सक्छ इक्जाममा।